Use of have, has, had. Use of have, has, had. आज तपाईलाई have, has र had को प्रयोग कहाँ र कसरी गरिन्छ यसै बारेमा बताउने छु।
मसँग गाडी छ अथवा मलाई रुगाखोकी लागेको छ, मलाई ज्वरो आएको छ, यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी भन्ने त? यसको लागि एकदमै सिम्पल छ। तपाईले मात्रै दुई तीनवटा वर्ड्सहरू ख्याल गर्नुभयो भने हुन्छ, जुन एक्जुलरी भर्ब्सहरू हुन्, हैज, have र ह्याड, जसको अर्थ हुन्छ सँग छ अथवा सँग थियो। हैज र have भनेको सँग छ, ह्याड भनेको सँग थियो। कुनै पनि व्यक्ति अथवा वस्तुसँग अहिले कुनै कुरा छ अथवा पहिले थियो भनेर भन्नका लागि हैज, have अथवा ह्याडको प्रयोग गरिन्छ। कुनै पनि व्यक्ति अथवा वस्तुसँग के हुन सक्छ त? उनीहरूसँग रिलेटिभ हुन सक्छ, दाजु, भाइ, फादर, मदर, अरू कुनै आफन्तहरू, थिङ कुनै सामान, बोक हुन सक्ने भयो, पेन हुन सक्ने भयो, ब्याग अथवा अरू केही कुराहरू, डिजिज केही रोगहरू, मलाई यस्तो लागेको छ भनिन्छ नि नेपालीमा, यो कुराहरू, ह्याबिट केही बानी हुन सक्ने भयो, जब केही पेसा हुन सक्ने भयो। आजको यो भिडियो लेसनमा हामीले यसैको विषयमा पढ्नेछौँ। यसलाई बुझ्नुभन्दा पहिला हामीले एउटा फर्मेट जुन हामीले सानैदेखि पढ्दै आइरहेका छौँ त्यसलाई चाहिँ एड गर्नुपर्छ, जस्तो कि subject plus verb plus object. यो त हामीले धेरै पहिलादेखि पढिरहेका कुरा हो। सब्जेक्ट के हुन्छ, भर्ब के हुन्छ र अब्जेक्ट के हुन्छ। सब्जेक्ट भनेको कुनै पनि वस्तु अथवा व्यक्तिको नाम जोसँग केही कुरा हुन्छ। यहाँनिर भर्ब भनेको चाहिँ हैज, have र ह्याड, जुन हामीले हाम्रो टपिक नै हो, र अब्जेक्ट भनेको कुनै पनि व्यक्ति अथवा वस्तुसँग हुने कुरा। जस्तो मसँग पेन छ, मसँग कार छ, यस्तो केही भन्दाखेरि त्यो पेन अथवा कार जुन मसँग हुने कुरा हो नि, त्यसलाई चाहिँ अब्जेक्ट भनिन्छ। जस्तो इक्जाम्पल हेरौँ नेपालीमा सबभन्दा पहिला, मसँग घर छ, यहाँनिर सब्जेक्ट भनेको म भए, घर भनेको अब्जेक्ट भयो। त्यो हुने कुरा जुन छ नि, हैन, मसँग छ भन्ने जुन शब्द छ त्यसलाई चाहिँ एक्जुलरी भर्ब भन्छौँ। त्यो हैज, have अथवा ह्याड अथवा केही हुन सक्छ यिनीहरू मध्येमा। यो त हामीले पढ्दै गइसकेपछि थाहा हुन्छ। रामसँग कार छ, राम सब्जेक्ट भयो, हुने कुरा कार अब्जेक्ट भयो, सँग छ भन्ने कुरा जुन छ नि त्यो चाहिँ भर्ब भयो। यसको मिनिङ विशेष गरेर दुई तरिकाले बुझ्न सकिन्छ। एउटा त हैज र have भनेको खासमा यो प्रेजेन्ट हो, जस्तो मसँग छ भन्ने कुरा छ नि, यो चाहिँ अहिले छ भन्नाले अहिले तपाईँ जुन अहिले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा त्यो बोल्दै हुनुहुन्छ त्यो बेलामा तपाईँसँग छ भनेर बुझिन्छ। ह्याडले चाहिँ के भन्छ भन्दा पहिले तपाईँसँग थियो। मसँग I have a house भनेर भन्यो भने मसँग घर छ, एउटा घर छ। I had a house भन्यो भने मसँग एउटा घर थियो भन्ने अर्थ त लाग्छ, तर यसको अरू पनि अर्थ लाग्छ। जस्तो सँग छ भन्ने एउटा हैज र have दुवैको अर्थ हुन्छ। ह्याड भनेको सँग थियो भन्ने हुन्छ। अर्को पनि अर्थ हुन्छ जुन गरेको छ अथवा गरेको थियो भन्ने। खास अहिले हामीले यो भिडियोमा सँग छ र सँग थियो यसको अर्थ हेर्छौँ। अरू थुप्रै कुराहरू पनि छ भिडियोमा अगाडि, नछुटाइ हेर्नु होला। सबैभन्दा पहिला त हैज र ह्याभलाई बुझौँ। हैज र have दुवैको मिनिङ सँग छ भन्ने नै हो। अहिले अहिले वर्तमानमा वर्तमानमै सँग छ भन्ने हो। तर फरक चाहिँ के त, किन दुईवटा भयो त? अब यसको पनि एक्जाम्पल हेरौँ अलिकति अनि थाहा हुन्छ। कुनै पनि व्यक्ति अथवा वस्तुसँग कुनै कुरा वर्तमान अवस्थामा भनेको अहिले छ भन्ने अर्थमा हैज र ह्याभको प्रयोग गरिन्छ। अब यसमा एक्जाम्पलहरू हेरौँ। मसँग कलम छ भन्नु पर्यो, तपाईँले मसँग पेन छ भन्नु पर्यो भने I have a pen. सजिलो छ, I have a pen. कोसँग हुने हो? मसँग। के हुने हो? पेन हुने हो है। मसँग कलम छ, I have a pen. त्यसै गरेर त्यही कलम रामसँग छ भने चाहिँ त्यो कन्डिसन लाग्दैन। Ram has a pen, रामसँग कलम छ। अर्को इक्जाम्पलमा जान्छु म। हामीसँग कार छ, हामीसँग कार छ, we have a car. उसँग कार छ, he has a car. तिनीहरूसँग घर छ, तिनीहरू they have a house. उनीसँग घर छ, she has a house. उनीसँग घर छ, she has a house. यति पढिसक्दा तपाईँलाई एउटा कुरा मनमा लाग्या हुन सक्छ, किन सबैसँग हैज अथवा have मात्र प्रयोग किन हुँदैन? के के छ त यसमा? केही पोइन्ट्सहरू छन् जुन तपाईँले नोट गर्नुभयो भने तपाईँलाई यो बुझ्न एकदमै सजिलो हुन्छ। पोइन्ट्सहरू नोट गर्नुहोला। कुनै पनि सेन्टेन्समा हैज अथवा have लगाउने अथवा ह्याज अथवा ह्याभमा कुन लगाउने भन्ने सोही सेन्टेन्सको सब्जेक्टमा भर पर्दछ। सब्जेक्टमा भर पर्दछ। सब्जेक्ट के अनुसार छ त्यही अनुसार ह्याभ लाग्ने कि ह्याज लाग्ने भन्ने त्यो भर पर्छ। सबै जस्तो प्लुरल नाउन, प्लुरल नाउन भनेको त तपाईँलाई थाहा छँदैछ, दुई वा दुई भन्दा बढी नामहरूको एउटा समूहलाई चाहिँ भनौँ न त्यसलाई प्लुरल नाउन भनिन्छ र प्रोनाउनसँग ह्याभको प्रयोग गरिन्छ र साथमा आई र युसँग पनि ह्याभको नै प्रयोग गरिन्छ। आई र यु हुन त प्लुरल नभएर सिङ्गुलर भए पनि यिनीहरूसँग ह्याभको प्रयोग गरिन्छ। आई र यु भन्दा बाहेक अरू सबै सिङ्गुलरहरूसँग ह्याजको प्रयोग गरिन्छ। राम, श्याम, गीता, सीता जे पनि नाम ल्याइन्छ नि कुनै पनि एउटा वस्तुको, तिनीहरूसँग ह्याजको प्रयोग हुँदो रहेछ। अब केही यहाँनिर दिएको पनि छ। ह्याभ भनेको जस्तो हामीले बढी जस्तो प्रयोग गर्ने तिनीहरूमा चाहिँ I, we, you, they, students, teachers, players यिनीहरूसँग ह्याभको प्रयोग हुने भयो। आई र यु र सबै प्लुरलहरूसँग पनि ह्याभको प्रयोग हुने भयो। जसरी माथि हामीले भनेका छौँ, इक्जाम्पलहरूबाट अझै मजाले बुझ्नुहुन्छ यो कुरालाई। ह्याजको प्रयोग भनेको he, she, it यिनीहरूसँग। यतापट्टि ह्याभमा स्टुडेन्ट्स, टिचर्स, प्लेयर्स थियो, यहाँनिर चाहिँ स्टुडेन्ट, टिचर, प्लेयर। यो स्टुडेन्ट्स भनेको यो एस लगाउँदाखेरि यिनीहरू प्लुरल विद्यार्थीहरू भन्ने बुझिन्छ भने स्टुडेन्ट मात्रै भन्दाखेरि एउटा विद्यार्थी भन्ने बुझिन्छ। आई र यु बाहेक सबै सिङ्गुलरसँग ह्याजको प्रयोग गरिन्छ। सिङ्गुलर त सबैसँग ह्याजको प्रयोग गरिने भयो, तर आई र युसँग प्रयोग गरिने भएन। मलाई लाग्छ यसबाट बुझ्नु पनि भयो। यदि तपाईँलाई यसमा केही अझै कन्फ्युज हुनुहुन्छ भने अगाडिको इक्जाम्पलहरूले तपाईँलाई सजिलो बनाउँछ बुझ्नको लागि। यसमा इक्जाम्पल्सहरू हेरौँ। ह्याभ र ह्याजलाई सँगसँगै राखेर गराएछ। हामीसँग ठुलो घर छ, we have a big house. यसै गरेर रामसँग, एकजनासँग, रामसँग ठुलो घर छ, Ram has a big house. तिनीहरूसँग आफ्नै कार छ, they have their own car. उनीहरूसँग आफ्नै कार छ। गीतासँग आफ्नै कार छ। ख्याल गर्नुहोस् है, यतापट्टि ह्याभपट्टि जति पनि छन् दुई वा दुईभन्दा बढी सब्जेक्टहरू छन्। भन्न खोजेको सब्जेक्टको ठाउँमा दुईभन्दा बढी व्यक्तिहरू हुन् अथवा वस्तुहरू हो भन्ने क्लियर यहाँनिर बुझ्न सकिन्छ। ह्याजमा चाहिँ जति पनि छ सबै सिङ्गुलर छ। गीतासँग आफ्नै कार छ, Gita has her own car. शिक्षकहरूसँग अनुभव छ, शिक्षकहरू धेरैजनासँग अनुभव छ भन्दाखेरि teachers have experience, teachers have experience. यसलाई ख्याल गर्नु होला। धेरै शिक्षकहरूसँग अनुभव छ, ह्याभ लाग्ने भयो। एकजना शिक्षकसँग अनुभव छ भन्नु पर्यो भने टिचर ह्याज एक्सपिरियन्स यसरी भनिने भयो। विद्यार्थीहरूसँग आइफोनहरू छन्, स्टुडेन्ट्स have iPhones. विद्यार्थीसँग एकजनासँग आइफोन छ भन्नुपर्दा स्टुडेन्ट ह्याज आइफोन यसरी भनिन्छ। मलाई लाग्छ अब तपाईँलाई ह्याज र ह्याभ सम्बन्धी खासै कन्फ्युजिङ तपाईँ हुनुहुन्न। अब भने हामी अघिल्लो अर्को ह्याड पनि हामीले पढाएको थियौँ, त्यसमा म जाँदैछु। ह्याड भनेको कुनै पनि कुरा पहिला थियो तर अहिले छैन, कुनै कुरा पहिला तपाईँसँग थियो अहिले छैन भन्ने अर्थमा चाहिँ ह्याडको प्रयोग हुन्छ। ह्याज अथवा ह्याभको पनि एक्जाम्पल्सहरू राखिदिन्छु मैले यहाँनिर ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। हामीसँग ठुलो घर छ, अगाडिकै इक्जाम्पल हो। हामीसँग ठुलो घर छ, यसमा त ह्याभ प्रयोग हुन्छ। We have a big house, हामीले पहिला बनाइसकेको इक्जाम्पल हो, कन्फ्युज हुनुहुन्न। यो घर कहिले छ त भनेर यदि तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँले अहिले छ भन्नुहुन्छ। अब त्यही घर हामीसँग पहिला थियो तर अहिले छैन, हामीसँग ठुलो घर थियो भन्नु पर्यो भने we had a big house, हामीसँग ठुलो घर थियो। कहिले त? पहिले थियो, अहिले छैन, कुनै समयमा थियो भन्ने अर्थ लाग्ने भयो। रामसँग ठुलो घर छ, रामसँग ठुलो घर छ, कहिले छ? अहिले छ, हो है। Ram has a big house. रामसँग अब त्यही कुरालाई पहिला थियो भन्नु पर्यो, अहिले छैन, पहिला थियो। रामसँग अगाडि माथि हामी भन्ने थियो, रामसँग पहिला थियो। Ram had a big house, यसले के भन्छ? कहिले थियो त? पहिले थियो। तिनीहरूसँग आफ्नै कार छ, तिनीहरूसँग आफ्नै कार छ, कहिले छ? अहिले छ। के हुने भयो यसलाई? They have their own car, तिनीहरूसँग आफ्नै कार छ, कहिले त? अहिले। अब यही कुरालाई पहिला थियो भन्दाखेरि तिनीहरूसँग आफ्नै कार थियो भनेर भन्दाखेरि they had their own car भनेर हुने भयो। अब हामीले यसबाट मसँग छ अथवा कुनै पनि वस्तु अथवा व्यक्तिसँग केही कुरा अहिले छ, पहिले थियो भन्ने कुरा त बुझिसक्यौँ। अब हामीलाई फ्युचरमा हुनेछ भन्ने कुरा पनि जान्नु जरुरी हुन्छ, जुन हाम्रो टपिकमा सुरुमा मैले भनेको थिएन। यदि मसँग भएको पेन, यदि मसँग पेन छ, मसँग पेन थियो अथवा मसँग पेन हुनेछ भनेर भन्नुपर्ने केसमा यसैमा will have को प्रयोग गरिन्छ। Will have, will र ह्याभ सँगसँगै आउँछन्। जसरी ह्याज र ह्याभले अहिले सब्जेक्टसँग छ र ह्याडले पहिले बितेको समयमा सब्जेक्टसँग थियो भनेर भनेको थियो, त्यसै गरी will ह्याभले कुनै पनि कुरा अहिले छैन तर पछि भविष्यमा हुनेछ भन्ने अर्थ दिन्छ। यसको पनि केही इक्जाम्पल्सहरू हेरौँ। मैले पहिलाको इक्जाम्पलहरूलाई राखिरहेको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। हामीसँग ठुलो घर छ, ह्याज, have, had र will have सँगको फरक के हुन्छ भनेर सेम इक्जाम्पललाई नै प्रयोग गरिएको छ। हामीसँग ठुलो घर छ, कहिले छ? अहिले छ। We have a big house. त्यही कुरालाई हामीसँग पहिला थियो भन्दाखेरि त हामीसँग ठुलो घर थियो भनेर भन्नु पर्यो भने we had a big house. We had है, ह्याड र ह्याभमा कन्फ्युज नहुनु होला। We had a big house. अब फ्युचरमा तपाईँले सोचिराख्नु भएको छ कि हामीसँग ठुलो घर हुनेछ भनेर भन्नुभयो भने हामीसँग ठुलो घर हुनेछ, तपाईँले आफूले भन्दै हुनुहुन्छ कसैलाई भने we will have a big house यसरी भनिन्छ। रामसँग ठुलो घर छ, कहिले छ? अहिले छ। Ram has a big house. रामसँग ठुलो घर थियो बितेको समयमा भन्नु पर्यो भने Ram had a big house. रामसँग ठुलो घर हुनेछ फ्युचरमा भन्नु पर्यो भने Ram will have a big house. एकदमै सिम्पल छ, अलिकति प्र्याक्टिस गर्नुभयो भने तपाईँले मजाले यो कुराहरू बुझ्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नको लागि पनि भिडियोको अन्त्यमा तपाईँलाई थुप्रै यसमा प्र्याक्टिस गर्नको लागि मेटेरियल्सहरू दिएको छ ताकि तपाईँले त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अर्को इक्जाम्पल, तिनीहरूसँग आफ्नै कार छ। They have their own car. तिनीहरूसँग आफ्नै कार छ, कहिले? अहिले भन्यो भने तिनीहरूसँग कार थियो भन्दाखेरि हामीले के भनेको थियौँ? They had their own car. तिनीहरूसँग आफ्नै कार थियो बितेको समयमा। अब हुनेछ भनेर भन्नु पर्यो, तिनीहरूसँग आफ्नै कार हुनेछ भन्दा they will have their own car भनेर भनिने भयो। यस्तै छ, यसमा धेरै कन्फ्युजिङ के पनि छैन, सिम्पल छ। प्र्याक्टिस गर्न कोसिस गर्नुहोला, बाँकी आफै तपाईँलाई बानी परिहाल्छ। अलिकति अरू पनि इक्जाम्पलहरू हेरौँ। रामसँग उसको बुबा हुनुहुन्छ, यो अलिकति डिफ्रेन्ट छ इक्जाम्पल। रामसँग उसको बुवा हुनुहुन्छ, राम ह्याज his father. रामसँग उसको बाबा हुनुहुन्छ। रामसँग उसको बुवा हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, अथवा कहीँ बाहिर जानुभएको छ अथवा डेथ भयो, यस्तो केसमा राम ह्याड his father, रामसँग उसको बुवा हुनुहुन्थ्यो। अब रामसँग उसको बुवा हुनुहुनेछ, जस्तो अहिले कतै विदेशतिर जानुभएको छ होला, उहाँ आइसके पछाडि उसको बुवा हुनुहुनेछ भनेर भन्ने केसमा Ram will have his father, रामसँग उसको बुवा हुनुहुनेछ, यस्तो हुने भयो। मसँग मेरो स्कुल ड्रेस छ, कहिले छ? अहिले छ। I have my school dress. मसँग मेरो स्कुल ड्रेस थियो। I had my school dress. मसँग थियो, कहिले? बितेको समयमा। अब मसँग हुनेछ भन्दाखेरि मसँग मेरो स्कुल ड्रेस हुनेछ। I will have my school dress, यसरी भनिने भयो। अर्को इक्जाम्पलमा जान्छु म। हामीसँग टेबल छ। टेबल त कसैसँग हुँदैन, तर एउटा तपाईँ रुममा बसिराख्नु भएको छ र तपाईँको रुममा टेबल छ भने यस्तो बेलामा भनिन्छ we have a table. हामीसँग टेबल छ, तपाईँसँग मात्रै होइन धेरैजनासँग भन्न खोजे सँगै भने खल्तीमा राख्ने खालको त होइन, हामीसँग छ, ओभरअल कमन हाम्रो सम्पत्ति हो भन्ने जस्तो भयो कि हामीसँग टेबल छ, we have a table. हामीसँग टेबल थियो, we had a table. अब त्यसैलाई हामीसँग टेबल हुनेछ, किन्ने प्लान गरिराख्नु भएको छ भने we will have a table, हामीसँग टेबल हुनेछ, कहिले त? फ्युचरमा है। यसलाई बुझ्ने कोसिस गर्नुहोला। मसँग दुईजना साथीहरू छन्, I have two friends. मसँग दुईजना साथीहरू छन्। अब मसँग दुईजना साथीहरू थिए भनेर भन्दाखेरि I had two friends. मसँग दुईजना साथीहरू हुनेछन्, अब भविष्यमा भन्दै हुनुहुन्छ भने I will have two friends है, यसरी भनिन्छ। यसको सिम्पल छ। अब अर्को एउटा, जस्तो सुरुमा मैले तपाईँलाई डेमो देखाउँदाखेरि भनेको थिएँ, केही स्वास्थ्यमा समस्या छ, मलाई रुगाखोकी ज्वरो आएको छ, यिनी कुराहरूलाई पनि भनिन्छ। जस्तो डिजिज, कुनै पनि रोग लागेको छ तपाईँलाई, मलाई यस्तो लागेको छ भनेर भनिन्छ नि नेपालीमा, त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि I have, मसँग छ भनेर भनिन्छ कि, अलिक डिफ्रेन्ट हुन्छ। यहाँनिर ह्याज र ह्याभको अर्थ के हुन्छ? लागेको अथवा भएको छ होइन, मलाई ज्वरो आएको छ अथवा मलाई टिबी भएको छ, यस्तो खालको हुन सक्छ नि त होइन। यस्तो बेलामा पनि ह्याभको अथवा ह्याजको प्रयोग गरिन्छ। पास्टमा त ह्याडको प्रयोग गरिने भइहाल्यो। अब रोग भने फ्युचरमा हुनेछ भनेर त खासै भनिँदैन। अब तपाईँले भयो भने पनि आफूले बनाउन सक्नुहुन्छ मजाले सेन्टेन्सहरू। यसमा पनि हेरौँ, मेरो स्वास्थ्यमा समस्या छ, I have a health problem. मेरो स्वास्थ्यमा समस्या छ। मसँग मेरो स्वास्थ्यमा समस्या थियो भन्नुपर्दा I had a health problem. मसँग स्वास्थ्यमा समस्या थियो, मेरो स्वास्थ्यमा समस्या थियो। अब स्वास्थ्यमा समस्या हुनेछ भन्ने कुरा त खासै भनिन्न, तर पनि तपाईँलाई थाहा भइसकेको छ यदि स्वास्थ्यमा समस्या हुनेछ भन्नु पर्यो भने पनि I will have a health problem यसरी भनिने भयो।
यसलाई प्र्याक्टिस गर्न कोसिस गर्नुहोला जति सक्यो। मलाई रुगाखोकी लागेको छ। रुगाखोकीलाई नर्मल्ली कमन कोल्ड भनेर भनिन्छ। कमन कोल्ड, सामान्य रुगाखोकी भनेर। I have a common cold, मलाई रुगाखोकी लागेको छ। मलाई रुगाखोकी लागेको थियो, I had a common cold भनेर यसरी पनि भन्न सकिन्छ। मलाई ज्वरो आएको छ, I have a fever, a type of fever, एउटा यस्तो हुन सक्ने भयो नि त, ज्वरोको कुनै एउटा प्रकार अथवा ज्वरो आएको छ, ओभरअल हामीले यसै गरेर भन्न सकिन्छ। मलाई ज्वरो आएको थियो, I had a fever, यसरी पनि भन्न सकियो। अब यिनीहरूलाई जस्तो हामीले अहिलेसम्म छ अथवा थियो अथवा हुनेछ भन्ने कुरा मात्रै बुझ्यौँ। अब यसैलाई नेगेटिभ सेन्समा पनि बुझ्यो भने, नेगेटिभ पनि बनाउन सक्यो भने यही सेन्टेन्सहरूलाई तपाईँले छैन अथवा थिएन अथवा हुने छैन भन्ने कुरा पनि भन्न पछाडि पर्नुहुन्न। यदि ह्याभ छ भने do not have अथवा don't have बनाइयो भने त्यसलाई सजिलै जे कुरा छ अथवा छ भनिन्थ्यो त्यो कुरा छैन भन्ने अर्थ लाग्छ। ह्याज छ भने डज not have यो लगाउनु भयो भने डजन्ट have भनेर सर्टकटमा लेख्न सकिन्छ, मसँग छैन भन्ने अर्थ लाग्यो। ह्याड छ भने did not have, didn't have लगाइयो भने मसँग थिएन भन्ने अर्थ लाग्ने भयो। Will have छ भने will not have लगाउँदा वोन्ट have, मसँग हुने छैन। अब यसको पनि एक्जाम्पल मैले प्रेजेन्टसँगै कम्पेयर गर्छु, यसको स्टेटमेन्टसँग कम्पेयर गरेर बनाइदिन्छु। यदि तपाईँले मसँग पेन छ, मसँग कलम छ भन्नुभयो भने I have a pen, मसँग कलम छ। अब यसैलाई नेगेटिभ बनाउँदाखेरि I do not have a pen, मसँग कलम छैन। I do not have, केही पनि चेन्ज भएको छैन। जस्तो ह्याभको ठाउँमा do not have, ह्याभको ठिक अगाडि do not, I do not have pen, A do नटलाई हटाएर I have a pen, मसँग कलम छ। I do not have a pen, मसँग कलम छैन भन्ने अर्थ लाग्ने भयो। Ram has a big house, रामसँग ठुलो घर छ। अब यसैलाई छैन भन्नु पर्यो भने Ram does not have a big house, रामसँग ठुलो घर छैन भन्ने अर्थ लाग्यो। Sushil had an iPhone, सुशीलसँग आइफोन थियो। ह्याड भनेको त थाहा छ हामीलाई, ह्याड भनेको थियो भन्ने अर्थ हुन्छ। सुशीलसँग आइफोन थियो। सुशीलसँग आइफोन थिएन भन्नु पर्यो भने Sushil did not have an iPhone, सुशीलसँग iPhone थिएन। अर्को इक्जाम्पल छ, they will have their own car, तिनीहरूसँग आफ्नै कार हुनेछ। कहिले फ्युचरमा, अब हुने छैन तिनीहरूसँग भन्नु पर्यो भने they will not have their own car, तिनीहरूसँग आफ्नो कार हुने छैन भन्ने भयो। एकदमै सजिलो छ। अब यसैलाई यस्तो खालको प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरिसके पछाडि तपाईँलाई बिस्तारै बानी पर्दै जान्छ, एकैपटक यो कुराहरू याद आउँदैन। एकचोटि भिडियोमा बुझ्नुभयो भने तपाईँको सुरु भयो, तपाईँले बुझ्न थाल्नुभयो। थोरै प्र्याक्टिस गर्नुहोस्, एकचोटि बुझिन्छ। अलिकति प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँलाई बानी पर्छ, त्यस पछाडि कहिले पनि भुल्नुहुन्न। अब यसैलाई क्वेसन बनाउँदाखेरि जहाँनिर ह्याभ प्रयोग भएको छ, जहाँनिर हामीले मसँग केही छ, I have a pain भन्दाखेरि त्यसैलाई क्वेसन, मसँग के पेन छ भनेर क्वेसन सोध्नु पर्यो है। तिमीसँग पेन छ, तिमीसँग पेन छ भन्ने एउटा अर्थ हुने भयो, छ भनेर हामीले थाहा भएर भन्ने नै भयो। एउटा चाहिँ के हुने भयो, तिमीसँग पेन छ भनेर क्वेसन सोधिने भयो। अब यसमा अलिक सिम्पल तरिकाले जाउँ। ह्याभ छ भने सब्जेक्ट भन्दा पहिला डु आउँछ, do subject have यसरी आउँछ। ह्याज छ भने डज सब्जेक्ट have, had छ भने did subject have, will have छ भने will subject have, यसरी चेन्ज हुन्छ। भन्ने खोजेको यसको इक्जाम्पलबाट बुझ्नुहुन्छ अलिकति। यसलाई अघिल्लो कुरालाई नोट गर्नुहोला। स्टेटमेन्ट र क्वेसन, यसमा पनि पहिला एउटा स्टेटमेन्ट दिएको छ ताकि नर्मल हामीले लेख्दा कस्तो हुन्छ र त्यसैलाई क्वेसन बनाउँदा कस्तो हुन्छ भनेर। I have a pen, मसँग कलम छ, इक्जाम्पल अगाडिकै हो। यसैलाई क्वेसन बनाउँदाखेरि do I have a pen, के मसँग कलम छ, यसरी हुने भयो। के मसँग कलम छ, केही चेन्ज हुँदैन है। I have a pain छ भने do I have a pen कसरी चेन्ज गर्ने भनेर त भर्खरै मैले देखाएको छ। ह्याभ छ भने कसरी, ह्याज छ भने कसरी, ह्याड छ भने कसरी, will have छ भने कसरी, यो कुराहरू हेर्नुहोस् है। Ram has a big house, रामसँग ठुलो घर छ। अब यसैलाई क्वेसन के रामसँग ठुलो घर छ भन्नु पर्यो भने does Ram have a big house, के रामसँग ठुलो घर छ भन्ने भयो। Sushil had an iPhone, सुशीलसँग आइफोन थियो। यसैलाई चाहिँ के सुशीलसँग आइफोन थियो भन्नु पर्यो भने did Sushil have an iPhone, के सुशीलसँग आइफोन थियो, यसरी हुने भयो। They will have their own car, तिनीहरूसँग उनीहरूको आफ्नै कार हुनेछ, तिनीहरूसँग आफ्नै कार हुनेछ। यसैलाई के तिनीहरूसँग आफ्नै कार हुनेछ भनेर क्वेसन बनाउनु पर्यो भने will they have their own car, will they have their own car, यो क्वेसन भयो पछाडिको। के तिमीहरूसँग आफ्नै कार हुनेछ, तिनीहरूसँग आफ्नै कार हुनेछ, यसरी भन्ने भयो। मलाई लाग्छ तपाईँले यहाँबाट धेरै कुराहरू बुझिसक्नु भएको छ। इङ्ग्लिस होस् अथवा कुनै पनि विषय तपाईँले सिकिसकेपछि केही अभ्यास गर्ने बानीले हामीले सिकेको कुरा लामो समयसम्म याद गर्न सहयोग गर्दछ। सोही अनुरूप तपाईँलाई यो भिडियोमा पनि केही होमवर्कहरू दिएको छ, कृपया यसलाई पनि अभ्यास गर्ने कोसिस गर्नुहोला। यहाँनिर मैले तपाईँलाई केही वाक्यहरू नेपालीमा दिएको छु, जसलाई तपाईले अवस्था अनुसार इंग्लिशमा लेख्नुपर्ने हुन्छ। जसरी हामीले भिडियोमा has, have, had र will have को प्रयोग गरेर सेन्टेन्सहरू बनाएका थियौं, साथै ती सेन्टेन्सहरूलाई नेगेटिभ र क्वेसन पनि बनाउन कोसिस गर्नुहोला। म तपाईलाई यहाँनिर कसरी अभ्यास गर्ने भनेर एउटा एक्जाम्पल पनि दिन्छु, जस अनुसार नै अभ्यास गर्ने कोसिस गर्नुहोला। जस्तो मैले तपाईलाई दिएँ, रामसँग दुईजना भाइहरू छन्। यसलाई तपाईले एउटा त इंग्लिशमा लेख्नु पर्यो, नेगेटिभ बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो। अब यसलाई भन्दाखेरि पहिलो त तपाईले यसलाई इंग्लिशमा कन्भर्ट गर्नुहुन्छ। Ram has two brothers, रामसँग दुईजना भाइहरू छन्। अब यसैलाई नेगेटिभ बनाउँदाखेरि Ram does not have two brothers। अब यसले भनेको के हो त? रामसँग दुईजना भाइहरू छैनन् भन्ने अर्थ दिन्छ। अब क्वेसन बनाउँदाखेरि तल does Ram have two brothers, के रामसँग दुईजना भाइहरू छन्? तपाईले पनि यसै गरेर लेख्नुहोस्। नेगेटिभ र क्वेसनलाई पनि तपाईलाई आफूलाई बुझ्न अप्ठ्यारो भइरहेछ भने साथमा नेपालीमा लेख्नुहोस्, ताकि तपाईलाई यो कुराहरू लामो समयसम्म याद गर्न सजिलो हुन्छ। अब